समाज स्वार्थी छ, मानवीयता हराउँदै गएको छ, विपत्ति पर्दा सहयोग गर्ने हातहरू चुडिँदै गएका छन्। तर यसो होइन, अझै यो समाजमा त्यस्ता सहृदयी मानिसको अभाव छैन। मानवता अझै हराएको छैन। आफ्नो ज्यान बाजी लगाएर विपत्तिमा पर्नेहरूको ज्यान जोगाउने महानायकहरूको अझै अभाव भएको छैन। त्यसको पुष्टि शनिबारको विपत्तिमा काठमाडौँ उपत्यकाभित्र देखिएको केही दृश्यले गरेको छ।
हामी यति बेला ललितपुर महानगरपालिका अन्तर्गत वडा नम्बर 25 को नखु खोलाको किनारमा छौँ। स्थानीयहरूले बताएअनुसार बिहान करिब 6 बजेतिर आएको बाढीले यहाँ धेरै घर टहराहरू बगाएको, धेरै धनजनको क्षति भएको भनेर हामीले जानकारी पाएका छौँ। यसैबीच यहाँ स्थानीयहरूले बगाएर ल्याएका मानिसहरूलाई उद्धार गरेका थिए। हामीले उहाँहरूसँग चाहिँ कुराकानी गर्दैछौँ। छानामा बसेको एक घन्टाभन्दा बढी समयदेखि कुनै उद्धार नभए पनि उनीहरू बसेको ग्रिल कारखाना नै बग्यो। कारखानासँगै रौतहटका राजु शाह, राजु शाहका भाइ राजेश राज शाह, राजु शाहका छोरीहरू मेघना शाह र सेतु शाह र ओखलढुङ्गाका देवबहादुर कार्की सँगै सँगै बगे। राजुका छोरी मेघना शाहलाई उनका भाइ राजेशले काखी च्यापेका थिए भने 5 वर्षीय छोरी सेतु शाहलाई देवबहादुर कार्कीले काखी च्यापेका थिए। तर उद्धारमा ढिलाइ हुँदा देवबहादुर कार्की र सेतु शाह नक्कुको भेलले बेपत्ता पारेको राजु शाह बताउँछन्।
81 टान दिँदाखेरि हाम्रो टोराको दोस्ता जुन छ नि त्यो टानेर लगिदिनु भयो कि, अनि त्यहाँ टान दिँदाखेरि त्यो 81 टान पऱ्यो नि यो दोस्ता, अनि पानी एकैचोटि टान पऱ्यो, टान पर्दा त्यो धोरी चेतेर आयो, चेतेर आउँदाखेरि हामी बग्यो, म बग्यो, अब म बग्यो एकेला, मसँग त्यो अर्को दाइसँग मेरो कान्छी छुरी थियो त्यो दाइसँग, अनि जेठी छुरी थियो मेरो भाइसँग होइन। अब हामी तराईको मान्छे अलिअलि त्यो पानीमा त पौडी खेल्नै जान्छु होइन। त्यो दाइ चाहिँ पाहाडको थियो, ओखलढुङ्गाको थियो होइन। उहाँसँग मेरो कान्छी छुरी थियो, उहाँ चाहिँ कान्छी छुरी समेत उहाँ चाहिँ आउनु सक्नु भएन, अहिलेसम्म बेपत्ता हुनुहुन्छ।
बग्दै गरेको राजु शाहको परिवारलाई काभ्रेका चण्डिकलाल तामाङले उद्धार गरेका हुन्। उर्लिएको नक्खु खोलामा आफ्नो ज्यानको परवाह नगरी चण्डिकलालले उद्धार गरे।
स्थिति तपाईँको पहिला यो त बिहान ठुलै थियो होइन, खोला त धेरै ठुलो थियो तपाईँको, धेरै धेरै ठुलो खोला ठुलो थियो तपाईँको। म चाहिँ आएर त्यहाँनिर बसिरहेको थियो, खोला बढ्यो भने त्यहाँ हेर्नु आइरहेको थियो होइन। आउने बेला तपाईँको माथिबाट बग्दै आएको रहेछ। आएपछि तपाईँले मैले त्यहाँनिर समातेको, यो इँटानिर, रातो इँटानिर समातेर तपाईँको मलाई नै यति आएको थियो, यति कमर कमर आएको थियो, यति आएको थियो तपाईँको। अनि त्यतिखेर अनि समातेर चाहिँ मैले अनि पारी पुऱ्याएको, पारी राखिदिएको।
कतिजनालाई समात्नु?
दुईजना हजुर हो।
अनि त्यो बच्ची सँगै थियो त्यो एकजनाको साथ?
एकजना तपाईँको उहाँले चाहिँ त्यो नानी चाहिँ तपाईँको एउटा चाहिँ उसले एउटा हातले चाहिँ तपाईँको नानीलाई चेपिरहेको रहेछ होइन, चेपेर चाहिँ चेपिरहेको रहेछ। त्यतिकै त उसले हात एउटा हातले उ गरेँ कि गरेपछि चाहिँ म त्यहाँबाट हम्फालेर आएर उसले समातेर।
तामाङको उद्धारबाट राजुका भाइ निरज राज शाह र मेघना शाहको ज्यान जोगिएको छ। आइपरेको विपत्तिमा देखाएको साहसप्रति उनीहरूलाई हाम्रो पनि सलाम।